साथीहरू, समस्या दुवैजनालाई परेको छ, राम र त्यो चोरलाई। तर समस्या समाधान गर्ने तरिका, गर्ने व्यवहार भने धेरै नै फरक छ। रामलाई त्यति धेरै समस्या आउँदा पनि कुनै पनि नराम्रो काम गरी समस्या समाधानपट्टि लागेको छैन। बरु आफूसँग जति छ धेरै थोरै त्यति नै भए पनि अरूलाई सहयोग गरी अगाडि बढ्ने गर्छन्। तर भने त्यो चोरले आफ्नो छोरीको ज्यान बचाएर भगवानको रूपमा आएको रामलाई सक्नको लागि लागि परेको छ। रामले लगाएको त्यति धेरै गुणलाई वास्तै नगरी उसैलाई मार्नको लागि लागि पर्दैछन्। रामले लगाएको गुणलाई वास्तै नगरी किन सहयोग गरेको, मैले सहयोग गर्न भनेको थिएँ भन्छ। साथीहरू, तपाईहरुलाई यो मान्छेलाई के भन्न चाहनुहुन्छ कमेन्टमा भने बताउन नभुल्नुहोला। अघिल्लो हप्ता चोरले रूपालाई मान्छे राख्दा मलाई खबर किन नगरेको भनी रूपालाई मार्न लागेको थियो। तर अरू केटाहरूले रूपालाई हामी दिदीलाई सम्झाउँछौ भन्दा छोडिदिएको थियो। रूपा पनि वीरे बिना बाँच्नै नसक्ने भएकी छिन्। अब वीरेलाई साथ दिने र बोसको कुरा नमान्ने भएकी छिन्। अब भने रामले मुख्य चोर पत्ता लगाउन अझ धेरै सजिलो हुने र किनकि बोसले रूपालाई गरेको गलत व्यवहारले गर्दा बोसलाई साथ नदिने र वीरेलाई साथ दिने भएकी छिन्। अब चाँडै रूपाले त्यो बोसलाई चिनाइदिने छिन् र रामले त्यो बोसबाट पैसा फिर्ता लिएर आएर कमलाको पनि उपचार गर्नेछन्। साथीहरू, रूपामा पनि अहिले त धेरै परिवर्तन आएको छ। रूपाले पनि त्यो चोर काम छोडेर राम्रो काम गर्ने छिन्। साथीहरू, अब आउने भागहरूमा रामले हराएको पैसा फिर्ता लिएर आएर कमलाको उपचार राम्रोसँग गरेको हेर्न चाहनेहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।